पहिलाको सरकारले त्यो जनतासँग परामर्श लिएर त्यो रद्दीको टोकरीमा हाले होइन, सिंहदरबारमा लगेर डालामा राखे होइन त्यो कागजपत्र। त्यो त जनताले सोध्नु त उसको ठुलो बुद्धिमानी कुरा हो त्यो।
ठिक छ, अब संविधान संशोधन कुरा उठाएको छ, के के संशोधन गर्नुपर्छ गुरु?
संशोधन चाहिँ नि अब वैदिक सनातन धर्म सापेक्ष राजासहितको प्रजातन्त्रको लागि यो सोध्नुपर्छ। 2047 सालको संविधान ल्याउदिनुपर्छ।
बालेन शाहले राजा ल्याउँछ नि त?
पक्का ल्याउँछ। ऊ चाहिँ नि एउटा त वैदिक सनातन अध्यात्मवादी मान्छे हो, उसले ल्याउन सक्छ।
राष्ट्रपालले यो सरकार मान्छु भनेको छ, यो संविधान मान्छु भनेको छ।
संविधान त कोही कोही बुँदाहरू मान्नुपर्छ भने होला, सबै त के मान्नु, सबै संविधान सही छैन नि त्यो त, त्यो गलत संविधान हो नि। यो त विदेशमा अब 12 बुँदे सम्झौता गरेर विदेशमा चाहिँ अङ्ग्रेजीमा चाहिँ उ गरेर अङ्ग्रेजी संविधान हो यो। यो कुनै यो संविधान खारेज हुनुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ र वैदिक सनातन धर्म सापेक्ष यो देशमा कायम हुनुपर्छ। यदि राजा अभिभावक यदि कायम भएन भने यो देश रहँदैन।